बजाउनु भयो गणेश दाजुले।
लु एकैछिन, ल लाइन पनि भयो जस्तो लाग्यो। अब यहाँ आज हाम्रो स्पोर्ट स्वागत भाषण हाम्रो एमजिवाई को प्रेसिडेन्टबाट हाम्रो सुन्नेछौँ। कृपया गरी अलिकति राम्रो गरी सुनिदिनुहोस् होला। हाम्रो धेरै समय लिने छैनौँ, यहाँ घाम पनि लागेछ, हजुरहरूलाई पनि कति गर्मी पनि लागेछ होला। कृपया गरी हामीलाई गरिदिनुहोस् होला। र अब म स्वागत भाषणको लागि हाम्रो एमजिवाई प्रेसिडेन्टलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी सबैलाई नमस्ते अनि स्वागत छ लुङले एमजिवाई ब्रान्च, लुङले एमजिवाईको एनुअल स्पोर्टमा। हुनु त सुरु दिनमै मैले अलिकति भाषण दिइसकेको थिएँ स्पोर्टको बारेमा पनि, अनि आज अन्तिम दिन हो। अन्तिम दिनमा पनि म यही भन्नु चाहन्छु कि सबैले आजको दिन रमाइलो गरेर बिताउनुहोस्। यो एउटा भेटघाट हुनु दिन जस्तै हो भनौँ। अब सबै त हामी यसरी भेटघाट कहिले कसरी हुन्छ, तर एउटा यो माध्यम हो, स्पोर्ट एउटा माध्यम हो। हामीले सबै दाजुभाइहरू मिल्नु सक्ने, दाजुभाइमा एउटा राम्रो बोन्ड बनाउनु सक्ने एउटा माध्यम हो। कृपया गरेर आजको दिन रमाइलो गरेर बिताऊँ। हुनु त धेरै स्पोर्ट, धेरै आइटमहरू पनि छ स्पोर्टमा, सबैले होसियारी गरेर, किनकि चोट लाग्नु सक्छ, ग्रास हो, गिर्दाखेरि हात खुट्टाहरूमा लाग्नु सक्छ। कृपया गरेर सबैले एकदमै होसियार तरिकाले अनि राम्रो तरिका, आराम तरिकाले खेल्नुहोस्। अनि केही रिसहरू, अब साथीभाइहरूमा त्यस्तो झगडाहरू रिसहरू हुन्छ, त्यो पनि एउटा यति एउटा रमाइलोको लागि हो भनेर त्यो सोच राखेर खेल्नु होला। अनि आज साह्रै नै घाम, चर्को घाम लागेको छ, कृपया गरेर आफ्नो आफ्नो ठाउँमा अब उहाँहरूले हजुरलाई ठाउँ दिनुहुन्छ होला, बस्ने ठाउँ हाउस हाउस अनुसार, कृपया गरेर त्यही ठाउँमा बसेर आफ्नो हाउसको सपोर्ट गर्नुहोला। अनि म यो पनि अनुरोध गर्न चाहन्छु कि स्पोर्टको फर्स्ट दिनमा भिडियो पनि खिच्नुभएको थियो, त्यहाँ हामीले धेरै अर्को भाषा चलाएको पनि सुनिएको थियो भिडियोमा। कृपया गरेर आज चाहिँ त्यो नहोस्, आफ्नो भाषामा कुराकानी गरौँ, आफ्नो भाषामा रमाइलो गरेर आजको दिन बिताउँ भन्ने त्यही सबैलाई अनुरोध गर्दछु। अनि अन्तिममा यो स्पोर्ट सबैले रमाइलो गरेर बिताउँ अनि आजको दिन रमाइलो होस् भन्ने आशा गर्दै म मेरो समय यतिमै समाप्त गर्दछु।
हेलो, धेरै धेरै धन्यवाद हाम्रो प्रेसिडेन्टज्यूलाई। अब म हाम्रो स्पोर्ट सेक्रेटरीलाई म फेरि अनुरोध गर्न चाहन्छु कि आज हाम्रो स्पोर्टको आइटमहरू हामीहरूले कसरी कुन पाराले आज हामीलाई यहाँ खेलाउने हो, उनीबाट हामीहरू अहिले सुन्नेछौँ।
हेलो, धन्यवाद श्री मिलन राईज्यूलाई। म स्पोर्टको रिपोर्ट दिनेछु आज, त्यो पछि अनि आइटमहरूको के के खेल्ने हो त्यो फेरि भनौँला होइन। सकेसम्म म चाँडो चाँडो गर्न खोज्दिन्छु, अलिकति धेरै घाम पनि छ होइन। नमस्कार सबैजनालाई, बाबा आमा दिदी बहिनी दाजुभाइ सबैलाई मेरो नमस्कार छ। र हामीले 3 अक्टोबरको दिनमा एमजिवाई ओबी मिटिङ राखेको थियौँ, जसमा हामीले एमजिवाई स्पोर्टको बारेमा कुरा चर्चा गऱ्यौँ। सबैको सहमति र हाम्रा प्रेसिडेन्टको सहमतिपछि एमजिवाई स्पोर्ट कमिटी बनाउने निर्णय गऱ्यौँ। त्यसै अनुसार 31 अक्टोबर 2025 को दिनमा एमजिवाई स्पोर्ट कमिटी गठित गऱ्यौँ र स्पोर्ट कमिटीको सदस्यहरू यस प्रकार हुनुहुन्छ। म श्री अजय कार्की जो स्पोर्ट सेक्रेटरी हुँ, त्यो पछि श्री अमित छेत्री हाम्रा भाइस प्रेसिडेन्ट, अनि श्री विक्रम थापा हाम्रा सरी श्री विक्रम थापा अनि सुश्री रश्मि छेत्री, सुश्री सोना गिरी, श्री मिलन राई, श्री एमके थापा जो मन्दिरतिरबाट हुनुहुन्छ र मेम्बर भई, अनि अन्तिममा सुश्री सन्जना छेत्री पनि हुनुहुन्छ। र हाम्रो कमिटीको पहिलो मिटिङ 2 नोभेम्बर 2025 3 बजे एमजिवाई हल इलेक्ट्रिक ब्याङ्कमा भएको थियो। त्यहाँ हामी सबैले एमजिवाई स्पोर्ट 2025 को लागि प्रारम्भिक योजना सुरु गऱ्यौँ। त्यसपछि अनेक मिटिङहरू भयो र हामी सबैले पुरा मेहनत र सहयोगसँग यो खेलकुदलाई सफल र समन्वय बनाउने प्रयास गऱ्यौँ। हाम्रो निर्णय अनुसार एमजिवाई स्पोर्ट 3 दिनसम्म आयोजित भएको थियो, 16 नोभेम्बर, 23 नोभेम्बर र 30 नोभेम्बर 2025। इन्डोर खेल 16 र 23 नोभेम्बरमा र आउटडोर स्पोर्ट 30 नोभेम्बर आजको दिनमा हुनेछ। इन्डोर खेलकुद विवरण। इन्डोरमा क्यारम बोर्ड खेल आयोजित भएको थियो, जसमा 33 जना पुरुष भागीदार हुनुहुन्थ्यो र 8 जना महिला भागीदार हुनुहुन्थ्यो। यसमध्ये 8 जना क्वार्टर फाइनलसम्म पुग्नुभयो, 23 नोभेम्बरको दिनमा फाइनल पनि आयोजित भएको थियो, जसमा पुरुष भागीदार श्री अजय छेत्री चानमारी निवासीले जित्नु भएको थियो। इन्डोर खेल अगाडि एमजीवाई हलको सफाइको लागि हामीले तीन बार कामदारी बोलाइ कामदारीहरू पनि गरेको थियौँ र आउटडोर खेलकुद आज हुनेछ र आज खेलकुदको रिजल्टको अनुसार हामीले रिपोर्ट पनि फेरि अन्तिममा दिनेछौँ भनी म हजुरहरूलाई जनाउन चाहन्छु। अन्तमा एमजीवाईको तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद छ। आजको दिन रमाइलो गर्नुहोस्, सबैजनाले इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दै सबैजनालाई धेरै धेरै धन्यवाद छ।
लाइन एकैछिन लाइनमा आफ्नो लाइनमा ग्रुप नमाने क्या मखमली रेडी भयो, लालुपाते भयो, सयपत्री अझै भएको छैन। सयपत्रीहरू चाहिँ कतिजना? चारजना। लु चारजनाले नै गर्नुहोस्।
पाँचवटा।
कतिजना? पाँचजना नि। ट्राई है, अहिले चाहिँ ट्राई।
ट्राई।
ले सयपत्री।
Try, try, try. Try, try, try.
जान्ने होला।
पुकिन्छ। खोइ पुकिन्छ।
रियल हामीले गरेको जस्तै गर्ने होइन।
0 point 5 point 5
5 लिएर 20 all.
5 6 point.
एकैछिन सारेम के है मिदाङ इन tau khuk chuan kan disqualify da.
10
Ready
5 15.
Ankush.
यसरी गर मिलन, सबैलाई थ्रो गर्नु लगाऊ।
5
यहाँ कम्ती छ नि त, जुन पोइन्ट सबभन्दा धेरै हुन्छ त्यो सिस्टममा जाउँ। सबैलाई खेल
सबैलाई गोर्खाली भाषाले बुझ्छौ नि सबैले नि, कि मिजोले भन्नुपर्छ कि इङ्ग्लिस?
नेपाल भाषा
यो 20 है, यो 20।
जुन टिमले नेपाली भाषा कम्ती बोल्छ त्यसलाई डिस्क्वालिफाई है।
यो 15,
15 points, 10 points, 5 points, 0 points यहाँदेखि चाहिँ है।
यो 10, बाहिरको चाहिँ 0।
0 points।
रिले रेसमा चारजना नि।
चार चारजना अझ हातबाट। 0।
नव्या।
नव्या हान हान नानु बिचैमा हान।
ए
ओबी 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 यहाँ आइज, यहाँ आइज।
नो।
यहाँ आइज ओबी, यहाँ आइज।
यहाँ जल्दी ठोकर।
यहाँ आइज, यो ठोकर आइज यहाँ। ठोकर ठोकर।
अब रियल।
रियल है, रियल है।
अब एकछिन यहाँ मलाई हेर, फुपूलाई हेर, फुपूलाई हेर। यहाँ घुसा बुझिस्? बुझिस् कहाँ घुसन्छस्? रेडमा भन्। रेड। रेड। ल।
अगाडि नजा।
कम्ती गर्यो अघि त्यही त।
साह्रै नजिक भएन भनेको यिनीहरूलाई त।
भने पोइन्ट पाउँदैन है। गिर्यो गिर्यो गिर्यो, पोइन्ट छैन, पोइन्ट छैन, पोइन्ट छैन, गिर्यो भने 0।
0 0।
गुड।
15।
15 0।
अरे दिया। Come on.
0।
0।
सेन्टरमा गर्नु चाहिँ अब पोइन्ट कति बज्छ हाम्रो?
15।
15।
कुन चाहिँ
In
बिचमा
सुरु भयो जिरो अघि।
0।
Let नाप्ते।
नाप्ती कि
ए निशान।
नजिक।
15।
यो टिम त।
5 15 15।
प्रकृति।
तिमी हट, तिमी हट त्यहाँबाट।
अलिक जोरसित हान्नु है। गोट।
5।
बिचमा। गोट। सबलाई
नानी 20 सेकेन्ड, 20 सेकेन्ड।
गोट।
5 5।
जोरसित। गोट गोट।
20 20 दुईजना।
विनर छ खाछु।
लालुपाते हो अहिलेको।
केटाकेटीहरूको डाक थ्रोको रिजल्ट यस प्रकार छ। साइपट्टि 20 पोइन्ट्स 3 नम्बर, 2 नम्बरमा मखमली 35, 35 पोइन्ट्स अनि लालुपाते फर्स्ट 70, 70 पोइन्ट पाएर लालुपाते फर्स्ट भएको छ। चाङबर यो हटाइदे त, यो हटाइदे।
पोइन्ट है, यहाँ चाहिँ 20 पोइन्ट, यहाँ छ 15 पोइन्ट, यहाँ 5 पोइन्ट, यहाँ नो पोइन्ट, 0 पोइन्ट, यहाँ 0 पोइन्ट है। 20 15 10 5।
एउटा बेरेन्ची कोही लाइनको लागि राखिदिनु।
होइन, यो लाइन छ।
0 पोइन्ट।
फर्स्ट 0। 5 पोइन्ट।
0 पोइन्ट।
यो त ट्राई मात्रै हो, ट्राई मात्रै है, ट्राई ट्राई ट्राई।
अघि ट्राई गर्थेन नि त हामीले।
त्यो किन त्यो अघि नैको पुरै गिन्ती होइन त्यसको मतलब?
अघिको त
केटाकेटी यता यता उता जल्दी जल्दी।
Start start. ल।
0।
यो पनि ट्राई नै हो।
ए
त्यो त हुँदैन, त्यो त हुँदैन। एकैचोटि गरिहाल्यो नि।
ट्रायल गर्नु हुन्थ्यो नि त।
ल ठिक छ,
केटाकेटीहरू यहाँ आऊ जल्दी। अब
डाइरेक्ट डाइरेक्ट
डाइरेक्ट आउँछ, स्टार्ट हो। No more time.
10 point.
राम्रो राम्रो, त्यस्तै गर्ने,
हान्दै जानु।
होइन के ब्रिगेड भन्दा यो कता गयो अरे?
त्योभन्दा जसरी है, जसरी जसरी भयो।
लु अब लालुपातेको टर्न। 0 पोइन्ट।
यसो त जसरी दुध खाएको निकाल।
0 0।
यति बोएछ।
0
Jordan.
5.
यो एमजिवाईको स्पोर्ट डे आज लास्ट डे हो। पेनल्टी सुटर कम्पिटिसन हुँदैछ।
Shrimati Nandira. Anita Chhetri.
Futsal men first match Makhamali अनि लालुपाते। मखमली अनि साइपट्टि म्याच, अनि त्यो सक्ने बित्तिकै केटाकेटीहरूको रिले रेस हुन्छ, त्यसकारण केटाकेटी।
Nisan and Rehan. Oh, safe.
के भयो के भयो?
त्यहाँ के दुईटा ग्रोन अप्समा त्यतिकै त्यहाँ गएको थियो नि, के गर्नु हेर्दा नि तिमीले के खोज त्यहाँ दुईटा बिच ग्रोन अप्सहरूले के एकदम के पनि नटच गर।
जाऊ जाऊ।
भेटिएछ। कसैको पैसा हराएछ पनि यहाँ आएर लिन सक्नुहुन्छ है। 200 रुपियाँ यहाँ भेटाइएको छ। कसैको पैसा अगर हराएछ भने चाहिँ यहाँनिर आएर लिन सक्नुहुन्छ। हजुरको पैसा यहाँ सुरक्षित छ। मेरो पैसा भन्दै यहाँनिर प्रुफ पनि दिनुपर्छ है, यत्तिकै मेरो भन्नु पाउँदैन। चाचा तिम्रो हो यो पैसा? यहाँ भेट्नेमा चाहिँ अब यहाँ सञ्जय भाइले भेटेकोले चाहिँ 200 रुपियाँ, 200 रुपियाँको मालिक आउनुभयो। तिम्रो हो? Thank you.
Thank you. मेरो पैसा।
हुन्छ ल। सेकेन्ड हाफ सयपत्री अनि लालुपाते बिच सेकेन्ड हाफ। फर्स्ट हाफमा सयपत्रीले 3 गोल हानिसकेछन् अनि लालुपाते अझै खाता खोल्नु सकेको छैनन्। समीर थापा राम्रोसित उहाँ दुईजना खेलाडीको बिच सकाएर अजय कार्की अनि सञ्जय छेत्री। ओ राम्रो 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 रमेशजीले हान्नुभयो, झन्डै बचाउनुभयो। ईशान छेत्रीले राम्रो किपिङद्वारा आउट बल। यहाँ हाम्रो किरण छेत्रीज्यूको बारेमा म अलिकति भन्न चाहन्छु। उहाँ जमानामा राम्रो किपिङ गर्नुहुन्थ्यो एमजुआको टिमदेखि। यता फ्री गोल थियो, झन्डै मिस भयो। ऋषि त्यहाँ के भयो? ओ लक्ष्मणज्यूले झन्डै अलिक जोडमा त गोल हुँदो रहेछ। ल फेरि हान्नुहोस् ल लक्ष्मणज्यू, हान्नु। आमामामामा झन्डै पसालेको है। फेरि त्यही छ। ल लोकेशज्यू हान्नु। रेहान किरण छेत्रीज्यू पुरा पोजिसन लिनु सकेछ है, पोजिसनमा बस्नु रहेछ उहाँ किपर। ल है लक्ष्मणज्यू, ल है ल है, ल चन्द्रज्यूले राम्रो लक्ष्मण छेत्रीज्यू तपाईँको खुट्टामा बल हान्नुहोस् गोलमा, झन्डै हान्नुभयो थियो उहाँले। चन्द्रज्यूले राम्रो क्लियर गर्नुभयो। छोड्नु भयो के? रेहान, रेहान,
समाइरा, खेल्नु आऊ, खेल्नु आऊ।
ल खोइ खोइ लक्ष्मणज्यू, ए लक्ष्मणज्यू यहाँ आउनु रहेछ।
नानु, समाइरा, यस साइडमा हुने हो तिमी।
चन्द्र छेत्रीद्वारा आफ्नो खेलाडीलाई हेर्दैछन् कता पास गर्ने भनेर। राम्रो पास गर्नुभयो। सबभन्दा सिनियर प्लेयर हुनुहुन्छ उहाँ। राम्रो डिफेन्समा राख्नुभएको रहेछ उहाँलाई। ल है, ल गणेश दाजुले बल पहिला हानेर ठोक्यो। राम्रो डिफेन्स गरिदिनुहोस् है त्यहाँ। चन्द्र दाजु तपाईँ अगाडि आउनुहोस्। ल अब चन्द्र छेत्रीले बल हान्न थाल्नुभएछ।
हजुर, खत्तम पुरा। ए ए ए भाइ
ल चन्द्र छेत्रीले राम्रो लङ पास हान्नुभयो। ल है केटाले, ल हान्यो गोल झन्डै। हो रेहान, सन्देश, रेहान, चन्द्रज्यू, गणेश दाजुले राम्रो डिफेन्स गर्नु थाल्नुभएछ है। ल गणेश दाजु डिफेन्स गर्नु पर्यो। बराबरको स्कोरमा चलिरहेछ खेल, दुई तरफ निल। अझैसम्म कुनै पनि खेलाडीहरूले गोल गर्नु सफल भएको छैन। खेल निकै बराबर। आरामले है, आरामले सिनियर प्लेयरहरूलाई अलिक जोगाउनुपर्छ है, घचाघची गर्नु हुँदैन। गणेश दाजुले हाल्नु दिनु एकचोटि। चन्द्रज्यूले अब लङ पास ल है, ल गणेश दाजुले बल पहिला हाल्न ठोक्यो, राम्रो डिफेन्स। गणेश दाजु नभए पक्का गोल हुन्थ्यो होला, आज बचाउनु भयो गणेश दाजुले। ल गणेश दाजु छ त्यहाँ, चिन्ताको बाटै छैन है। उहाँको सुपुत्र आउनुभयो डिफेन्सबाट, राम्रो लगायो है, ल है, चप्पल नलगाएर त पक्का आज गोल हान्ने हो। आफ्नो खुट्टा नहाने है। गोल्डन चान्स पाउनुभएको थियो हाम्रो लक्ष्मणज्यूले, तर गुमाउनु भयो। मिलन घरतीलाई मौका दिनु पर्यो सिनियर टिममा। कमन कमन मिलन घरती घुसिहाल्नुहोस् जल्दी, सिनियर टिम हार्नु थालेछ। यहाँ लक्ष्मणज्यू थप्नुपर्छ, लक्ष्मणज्यूको साटोमा आउनु पर्यो। लक्ष्मणज्यूको साटोमा मिलन घरती आउँदैछन्, थपडी मारिदिनु होला मिलन घरतीको लागि। रेहान राम्रो, जल्दी जल्दी जर्सी नलगाइकन हान्नु पर्यो, यहाँ टाइम छैन है, गोल खाला फेरि।
कस्तो मैला नि तिम्रो कपडा नि।
राम्रो मौका छ सिनियर टिमलाई, नआत्तिकन आरामले आरामले। किपिङ राम्रो किपिङ है, बचायो। ल अमिर गोला त्यही छ अमिर, ठिकै छ ठिकै छ, ल सुरु कन्टिन्यू। ल ल ल ल ल अमिर, अमिर, चन्द्रज्यू, ल सिनियर टिमले जोड लगाउनु पर्यो है, टाइम खतम हुन थालिसकेको छ। सिनियर टिम जोड लगाउनुहोस्। यहाँ लोकेशज्यू बाहिर निस्किनु रहेछ। ल चन्द्र छेत्रीज्यूद्वारा सिनियर टिम राम्रो गोल, अति राम्रो गोल। स्कोर 1-1, 1-1। खमली
ओ नानु हर्स।
स्ट्राइकर मिलन राई सञ्जितको मौका राम्रो, मखमली गोल, मखमली मिठो गोल किरणद्वारा मिठो, अति मिठो गोल। स्कोर मखमली 2 अनि सयपत्री 1। बङ्गुरको मासु। गुड सट, राम्रो अजय कार्कीद्वारा कडा सोट हान्नुभएको थियो, तर किपर दलका खेलाडीहरू मिलनलाई राम्रो लङ पास, सञ्जितलाई मौका, राम छेत्रीज्यूले चाहिँ विफल गराइदिनु भयो। पास सञ्जितलाई, सञ्जितले राम छेत्रीज्यूले फेरि टकल गर्नु बल। मिलन राईले राम्रो डिफेन्स गर्नुभयो। किपर सुनिलद्वारा राम्रो सेभ, राम्रो अजित मौका, राम्रो मौका। समीर थापा, अलिकति खेलमा अलिअलि हुन्छ, खेलमा अलिअलि गरमागर्मी हुन्छ, यो खेलको हिस्सा हो। एमके थापाले बाहिर टिमको ओहो राम्रो सेभ, मखमलीको डिफेन्स, किपरले राम्रो छ, अझै पनि खतरा छ बल। अर्जुनले बचाउनु भयो, किपरले राम्रो बल पक्रेर। सञ्जित राम्रो मौका छ, अझै त्यहाँ छ बल, एमके थापाले राम्रो पासिङ, अजय कार्की अनि एमके मिलन राई राम्रो पास, सञ्जितलाई राम्रो पास, मौका बल राम छेत्री अनि सञ्जित किरण आउट बल, अर्जुन जोशी, राम थापा, राम छेत्रीज्यू, सञ्जित, मिलन राई, मिलनलाई राम्रो ट्याकल गर्यो, सञ्जितलाई राम्रो पास, राम्रो पास, मखमलीद्वारा खेलको राम्रो प्रदर्शन भइरहेछ। अजित मिठो 4 साइपर 3 2 मखमली विजय घोषित गर्नुहुन्छ। ल है मिलन भाइ बधाई छ मखमलीका खेलाडीहरूलाई। सयपत्रीको खेलाडीहरूले पनि खेलको राम्रो प्रदर्शन गर्यो, तर खेलमा एकजना टिमले जित्नु हो, हार जित त हुन्छ, तर दुवै टिमको राम्रो प्रदर्शनले हामी आज दर्शकहरूलाई तपाईँहरूले मनोरञ्जन गराइदिनुकोमा धेरै धेरै धन्यवाद छ। बङ्गुर नखानेलाई खसी, खसी नखानेलाई कुखुरा, कुखुरा नखानेलाई माछा, मिलन राईको घरमा निम्तो, माछा पनि नखानेलाई पनिर।
बल्ल खाने चान्स भयो। दुग्रा
मिलन त्यो ल अफ लोक ल त्यो अफ गर्दा त।
फोटो।
ल अब एकछिन लाइन गरिदिनु पऱ्यो। यहाँ हामी अब हाम्रो स्पोर्टको अन्तिम क्षणसम्म पुगिसकेका छौँ। कृपया गरेर नारी समाजका सभानेत्री अनि शिव मन्दिरका अध्यक्षहरूलाई यहाँ नजिकमा आइदिनुको निम्ति म अनुरोध गर्दछु। सर्वप्रथम अब हाम्रो स्पोर्ट 2025 एमजिआई स्पोर्ट 2025 को अन्तिम क्षणमा हामी आइपुगेका छौँ। अब हामीहरूले हाम्रा क्रीडा सचिव स्पोर्ट गेम्स एन्ड स्पोर्ट्स सेक्रेटरीले पहिला नै भनेअनुसार हामीहरूले यहाँ स्पोर्ट कमिटीको गठन गरेका थियौँ अनि स्पोर्ट कमिटीको गठन गरी कोष उपार्जनको निम्ति हामीहरूले मनोरञ्जन त्यसकारण यदि कसैको टिकट छैन भने पनि हामीहरूले चाहिँ उसलाई चाहिँ उसको नाममा चाहिँ हामीहरूले भाग्य चिट्ठा दिनु हुन्छ। यी भाग्य चिट्ठा खुब म यसो अङ्गाला मार्नुहुन्छ। यी डल्लै भाले हो, यी हेर्नुहोस्, यी डल्लै भाले हो। ओहो 7.5 किलोको भाले रहेछ। ल यो लगेर यता यो छेउमै राखिदिनु यहाँ। ल बस, यो खुब मजाको रहेछ। यी हेर्नुहोस् त, शरीर पनि पुरै मिलनतर्फ गएछ। यी हेर्नुहोस् त। ल अब भाग्य चिट्ठा हामीहरूले यहाँनिर हामीले तान्न जाँदैछौँ। अनि यो भाग्य चिट्ठाको निम्ति मलाई बुझिदिनुहोस् होला, हामीलाई यो भाग्य चिट्ठा बिक्री गर्नुको लागि अति नै सहयोग पुर्याउनु भएको श्रीमती गायत्री गुरुङलाई चाहिँ म यहाँ तान्नुको निम्ति म अनुरोध गर्दछु। उहाँको हातबाट हामीहरूले यहाँ भाग्य चिट्ठा तान्न जाँदैछौँ। श्रीमती गायत्री गुरुङ, उहाँले हाम्रो यो कोष उपार्जनको निम्ति लकी टिकट बिक्री गर्नुमा हामीलाई ठुलो सहयोग पुर्याइदिनु भएकोले उहाँलाई उपस्थित सदस्य माझ धन्यवाद टक्राउँदै उहाँलाई चाहिँ म भाग्य चिट्ठा तान्नको निम्ति अनुरोध गर्दछु। अनि भाग्य चिट्ठा तान्नुभन्दा अगाडि केटाकेटीहरू, विशेष गरेर केटाकेटीहरू यहाँनिर एउटा राम्रोसँग लाइन लागेर बसिदिनुहोस् होला। स्कुल जाने केटाकेटीहरू, विशेष गरेर स्कुल जाने केटाकेटीहरू जुन हामीले हाउसमा छानेको छौँ। अब हामीले भाग्य चिट्ठा तान्न जाँदैछौँ। श्रीमती गायत्री गुरुङको शुभ हातबाट भाग्य चिट्ठा हेरौँ कसको नाम अब आउनेछ।
कसको नाम लिने? हाम्रो नाम।
नाम लिएर हुन्न, तानेर तान्नुपर्छ।
कसको नाम तान्नु?
तान्नु मात्रै अनुरोध गरेको। भाग्य चिट्ठाको फर्स्ट प्राइज गएछ सिरियल नम्बर 70 अजय के। अनि यो भाग्य चिट्ठा दिनु म हाम्रो उपसभापति श्री अमित कुमार छेत्रीज्यूलाई हामी निम्ताउँदैछौँ। होइन, यो पहिल्यैबाट हाम्रो प्लान थियो, स्पोर्ट कमिटीले उहाँलाई नै दिएर भात खाइहाल्ने प्लान। हजुरलाई धेरै धेरै बधाई छ। ए लकी टिकट नम्बर 70 70 अजय के। टिकटको नाममा नै अजय के, अजय कुखुरा भनेर लेखिदिएको रहेछ। अब हामी अब यहाँ प्राइज डिस्ट्रिब्युसन गर्नुभन्दा अगाडि आज हजुरहरूलाई सुचारू रूपले धन्यवाद ज्ञापनको निम्ति म हाम्रा एमजीआईका उपसभापति श्री अमित कुमार छेत्रीज्यूलाई म समय प्रदान गर्दछु।
धन्यवाद एमके भाइ। आज हजुर बिना चाहिँ नि हाम्रो चाहिँ नि यो कार्यहरू चाहिँ नि सफल हुने थिएन सायद। यसरी हजुरले चाहिँ नि हामीलाई चाहिँ नि साथ दिनुभएकोमा खुसी लाग्यो, धेरै धेरै धन्यवाद। विशेष गरेर आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू यसरी हाम्रो चाहिँ नि सबै मिलेर, किनकि अरू बेला चाहिँ नि हाम्रो भेटघाट त्यति साह्रो हुन्न, सन्डेमा चाहिँ नि मन्दिरको कार्यहरूमा चाहिँ नि भेटघाटहरू हुन्छ। खुसी नै लाग्यो आमा बाबाहरूले चाहिँ नि सहयोग पुऱ्याउनु भएर चाहिँ नि हजुरले चाहिँ नि यसरी साथ दिनुभएकोमा र यसरी नै हामीले चाहिँ नि मिलमिलाउ बढिराखोस्। र आजको यो जुन कार्यहरू चाहिँ नि हाम्रो स्पोर्ट्स कमिटीको बिना हुन्थेन होला। म विशेष गरी हाम्रो यो मन्दिर समितिको भाइस चेयरम्यानलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ नि सर एमकेजी हुनुहुन्छ। उहाँले चाहिँ नि हामीलाई चाहिँ नि सहयोग पुऱ्याएर चाहिँ नि, र उहाँले मात्रै होइन, हाम्रो सबै मेम्बरहरूले पनि हजुरलाई चाहिँ नि सहयोग पुऱ्याउनु भएकोमा चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यसै हामीले जस्तो भएको कार्यहरू चाहिँ नि यो सालभन्दा झन् अर्को सालमा चाहिँ नि नयाँ कार्यहरू चाहिँ नि या कुनै आइटम्सहरू हजुरलाई चाहिँ नि विचारमा केही छ भने थप्ने आइटम केमा हाम्रो चिजमा सुधार गर्नुपर्नेहरू चाहिँ नि त्यसमा हजुरलाई पनि मिटिङ्सहरूमा कुनै आइडियाजहरू निकाल्न सक्नुहुन्छ होला। र यसै गरेर हामीले चाहिँ नि मिलमिलाप बढ्दै जाओस्। जय गोर्खा, जय एमजीवाई।
धेरै धेरै धन्यवाद हाम्रा उपसभापति श्री अमित छेत्रीज्यूलाई। आज हामीहरूले यहाँनिर कोषको रिपोर्ट त हामीले लेखेको थियौँ, तर अलिकति यहाँनिर भनौँ रिपोर्ट दिनको लागि अलिकति नमिलेर आज हामीहरूले यो एमजीवाई स्पोर्टको निम्ति जति पनि कोष उपार्जनको निम्ति हामीहरूले रकम पाएको थियौँ, त्यो रकमद्वारा हामीहरूले विशेष गरेर केटाकेटीहरूलाई चाहिँ उहाँको भनौँ पढाइमा चाहिँ उहाँहरूलाई सहयोग पुगोस् भनेर हामीले उहाँलाई भेटी प्रदान गर्ने विचार गरेको कारणले हामीले यहाँनिर विशेष गरेर केटाकेटीहरूको निम्ति चाहिँ हामीहरूले भेटीको भयो यहाँ प्रदान गर्ने हामीले विचार लिएका थियौँ। अथवा यो केटाकेटी विशेष गरेर केटाकेटीलाई भेटी प्रदान गर्नुको निम्ति म हाम्रा एमजीआईको कोषाध्यक्ष श्री विक्रम थापाज्यूलाई म निम्ताउन चाहन्छु। उहाँले चाहिँ क्लास 5 टु एबभहरू केटाकेटीलाई यो इन्स्ट्रुमेन्ट बक्स दिनेछ। भविष्यमा हजुरले इन्स्ट्रुमेन्ट बक्स पक्कै नै प्रयोगमा लिनुहुन्छ भनेर म आशा राख्दछु। अनि यहाँ केटाकेटीहरूलाई चाहिँ म यो इन्स्ट्रुमेन्ट बक्स दिनुको निम्ति म हाम्रा कोषाध्यक्ष श्री विक्रम थापाज्यूलाई म निम्ताउँदछु। हाम्रा ठुलो थाला भनौँ हाम्रो समाजको आमा बाबुहरू आउनुभएछ, उहाँलाई हामीले गाडीद्वारा घरसम्म पुर्याइदिन्छौँ भनेर हजुरलाई सूचना दिन चाहन्छु।
यता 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 फर्किँदै।
गोर्खालीमा नबोल्नेलाई त नदिए पनि हुन्छ।
ल ल, यो सबै एउटै हो, सबै 100 रुपियाँको एउटै हो सबै। खालि त्यो भित्रको सामान चाहिँ तिमीले एकदम प्रयोगमा लिनुपर्छ भनेर बुझ आउँदो समयमा। यो यस प्रकारको पुरस्कारहरू यहाँ आज जुन हाम्रो यहाँ युवा युवतीहरू छन् उनीहरूले पाएका छैनन्। अनि आज यहाँ हाम्रा केटाकेटी, विशेष गरेर यहाँ सानसाना केटाकेटीहरूलाई चाहिँ हामीहरूले यहाँनिर स्कुलको लागि पनि हामीले यहाँनिर भेटी प्रदान गर्ने विचार गरेका छौँ। हाम्रा चाहिँ यो गिफ्ट प्रदान गरोस् भनेर। ल नमस्ते गर्नु, ओजस्वी नमस्ते गर। नमस्ते गर्ने हो, सबैले नमस्ते गर्ने हो। खोइ नाबिया, नाबिया खोइ नाबिया, नाबिया, ओबी खोइ ओबी, नाबियालाई दिनुपर्छ। अनि अहिले समयको कमी भएको हुनाले अरू त मिरियामी यहाँ आइदिनु पर्यो। मिरियामीको नाम पनि छ, मिरियामी यहाँ आइदिनु पर्यो साँच्चै। अनि आमा बाबा बाजे बोजूहरूलाई हामी फेरि सूचित गर्न चाहन्छौँ, जुन स्कुल पढ्दै गरेको केटाकेटीहरूलाई चाहिँ हामीले हाउसमा राखेका हो भनेर बुझिदिनु होला। किनभने हाम्रो अरू सानसाना केटाकेटीहरू आउँदाखेरि पनि यसो मन भनौँ नदुखोस् भनेर हजुरलाई म जनाउन चाहन्छु। मिरियामी, धन्यवाद उपाध्यक्ष श्री लक्ष्मण छेत्रीज्यूलाई। अब हामी चाहिँ क्यारम बोर्ड तर्फ जाँदैछौँ। आयोजना गरेका थियौँ। अनि यो क्यारम बोर्ड कम्पिटिसनमा हामीहरूले सिङ्गल मेन्स एन्ड वुमेन हामीले यहाँनिर आयोजना गरेका थियौँ। अनि यहाँ क्यारम बोर्ड कम्पिटिसनमा हामीहरूले ओपन भएको कारणले, एन्ट्री फी भएको कारणले चाहिँ हामीले प्राइस बाहेक उहाँहरूलाई क्यास मनी पनि हामीले अलिकति राखिरहेको छौँ। हामीले फेरि म दोहोऱ्याउन चाहन्छु, एन्ट्री फी भएको कारणले हामीले अलिकति क्यास मनी पनि यहाँ राखेको छौँ भनेर हजुरलाई म जनाउन चाहन्छु। अनि यस हाम्रो क्यारम बोर्डको ट्रफी अनि क्यास प्राइस प्रदान गर्न म शिव मन्दिर समितिका सल्लाहकार श्री अमर मुखियाज्यूलाई म निम्ताउन चाहन्छु। श्री अमर मुखियाज्यू, शिव मन्दिर समितिका सल्लाहकार, उहाँले वुमेन क्यारम बोर्ड च्याम्पियन अनि रनर्स अपलाई चाहिँ उहाँले ट्रफी र क्यास प्राइस प्रदान गर्नेछन्। वुमेन सेकेन्ड चाहिँ श्रीमती सविता छेत्री, उहाँ हुनुहुन्न, कृपया गरेर उहाँको छोराले चाहिँ यहाँ ग्रहण गरिदिनुहोस् होला। श्रीमती सविता छेत्री। अनि वुमेनमा विनर चाहिँ श्रीमती सन्ध्या छेत्री। धन्यवाद श्री अमर मुखियाज्यूलाई। अनि आज एमजुआईको भनौँ एमजुआईको स्पोर्ट भएको हुनाले यहाँ एमजुआईका games and sports secretary Shri Ajay कार्कीजीलाई म निम्ताउन चाहन्छु। उहाँले क्यारम बोर्ड मेन्स विनर अनि रनर्स अपलाई चाहिँ ट्रफी दिनेछ। स्पोर्ट कमिटीद्वारा आयोजित क्यारम बोर्ड कम्पिटिसनमा रनर्स अप चाहिँ श्री नवीन अधिकारीज्यू। अनि 2025 एमजुआई स्पोर्टको men single carrom board winner चाहिँ हो श्री अजय छेत्रीज्यू। श्री अजय श्री अजय छेत्रीज्यूले शिव मन्दिर समितिको निम्ति उहाँको केस प्राइज, श्री अजय छेत्रीज्यूले केस प्राइज अनि श्री नवीन अधिकारीज्यूले केस प्राइज शिव मन्दिर समितिलाई, सविता छेत्री तीनजनाले शिव मन्दिर समितिलाई केस प्राइज प्रदान गरेको म जनाउन चाहन्छु। अनि हजुरहरूलाई म सूचित गर्न चाहन्छु कि हामीहरूले विशेष गरेर छोरी मान्छेहरूको लागि फुटसलको आयोजना गरेको कारणले फुटसल ट्रफी किनेका थियौँ, तर अभाग्यवश हाम्रो कतिपय हाम्रो उपस्थितिमा कमी भएको नाताले हामीले उहाँलाई penalty shootout, futsal penalty सुटआउटद्वारा हामीहरूले यहाँ त्यो ट्रफीलाई परिवर्तन गर्नु पर्यो। अतः फुटसल पेनल्टी सुटआउट ट्रफी प्रदान गर्न म मिजोराम गोर्खा नारी समाज लुङ्लै शाखाका सभानेत्री श्रीमती मिना जैसीज्यूलाई म निम्ताउन चाहन्छु। अनि MJI Sport 2025 winner football penalty shootout women को च्याम्पियन हाउस हो लालुपाते हाउस। कृपया गरेर लालुपातेको लिडर धेरै धेरै बधाई छ हजुरहरूलाई। अनि शिव मन्दिर समितिका अध्यक्ष श्री अर्जुन छेत्रीज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। फुटसल मेन को विनर प्राइज हामीले वितरण गर्नेछौँ। फुटसल मेन विनर हो हाउस मखमली। हाउस मखमलीको लिडर यहाँ आइकन ट्रफी ल्याइदिनु पर्यो। धेरै धेरै धन्यवाद हाउस लिडर साथै शिव मन्दिर समितिका अध्यक्षज्यूलाई, साथै नारी समाजका सभानेत्री हजुरलाई धेरै धेरै धन्यवाद टक्राउँदै आउँदो समयमा पनि नारी समाज शिव मन्दिरको कार्यक्रममा एमजुआईको सभापति अध्यक्षहरू पनि सामेल हुनुको निम्ति हामी अनुरोध गर्दै अब चाहिँ एमजुआई स्पोर्ट 2025 को अन्तिम कप ओभरअल च्याम्पियन यसलाई प्रदान गर्नुको निम्ति चाहिँ म हाम्रा मिजोराम गोर्खा युवा सङ्घ लुङ्लै शाखाका सभापति श्री सुमित छेत्रीज्यूलाई म निम्ताउन चाहन्छु। ओभरअल च्याम्पियन म हजुरलाई यहाँनिर भनिहाल्नु पर्यो, ओभरअल च्याम्पियनले 4वटा गोल्ड लिएको छ, साथै लालुपातेले पनि 4वटा गोल्ड लिएको थियो, तर सिल्भरमा चाहिँ यहाँ सिल्भरमा चाहिँ उहाँहरूले चाहिँ भनौँ धेरै मेडल लिएको हुनाले चाहिँ गोल्ड बराबर हुँदा पनि सिल्भरले चाहिँ हामीहरूले तुलना गर्नु पर्यो। अनि ओभरअल च्याम्पियन चाहिँ हाउस लालुपाते, लालुपातेको लिडर लालुपाते, लालुपाते हाउस सभापति श्री सुमित छेत्रीज्यूको बाहुलीबाट ओभरअल च्याम्पियन हाउस हामीहरूले यहाँनिर वितरण गर्नेछौँ। मिजो भाषाको प्रयोग गर्यो भने फेरि त्यो पुरा ट्रफीहरू हामीले फिर्ता लिनेछौँ। जति पनि केटाकेटीहरू पार्टिसिपेट गरेका छन् यहाँ आइदिए, यहाँनिर अगाडि लाइन लाग्दिनु पर्यो। जति पनि केटाकेटीहरू पार्टिसिपेट गरेको केटाकेटीहरू आराध्या, नैवेद्य, प्रगति, सोमलाल, समाइरा, अंकुश, निशान, निशान त घरमा गए पनि हुन्छ। एजुकेसन सेक्रेटरी सुश्री रश्मि छेत्री यता आउनु पर्यो।
Education Secretary Sushri Rashmi Chhetri, Sushri Rashmi Chhetri Education Secretary यता आउनु पर्यो, आशीर्वाद दिनु पर्यो हाम्रो केटाकेटीलाई अगाडि गएर भविष्यमा राम्रो पढाइ गरोस् भनेर। अब सुश्री रश्मि छेत्रीले भविष्यमा यहाँको राम्रो पढाइ गर्छन् भनेर प्रमिस गर्नु, आशीर्वाद दिँदै यहाँ सबैलाई हाम्रो आँखामा त तिमी सबै गोल्ड मेडलिस्टहरू हो, त्यसलाई हामी सबैलाई गोल्ड मेडल प्रदान गर्नेछौँ। सबैभन्दा पहिला नविद्या छेत्री,
जिउवा गर, अब जिउवा गर, जिउवा गर, या
ओजस, ओबी लामा, ओबी लामा, ओबी लामा, जिउवा गर, जिउवा गर, ओजस्वी लामा, जिवा, आराध्या छेत्री, जिवा, समयरा छेत्री, जिवा,
पुग्दैन।
प्रगति जयसिंह।
कसरी न ओम, कसरी न ओम। गौतम नाउ खै पे, गौतम पप्पा खै पे। आ कोही छुङ लौ।
तिमीहरूमा सबभन्दा ठुलो क्लास को हो? सबभन्दा धेरै क्लास?
ईशान।
ईशान।
ईशान
ए होइन,
अंकुश।
Mankush.
Class 7।
Ishan, Rehan,
तीनजना छ।
तीनजना।